सयौँको सङ्ख्यामा भइरहेको विरोध कार्यक्रम।
8 कक्षा फेल हाम्रो देशका केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला त्यो हाम्रो पवित्र भूमिमा गिद्धे नजर लाएर चाहिँ सदनबाट निर्णय गरेर त्यहाँ एउटा दलाल, देशका एउटा पुँजीपति, एउटा व्यक्तिलाई यो देशको आयस्रोत व्यक्ति मार्फत आफ्नो गोजीमा कुम्ल्याउने कुनियतका साथ जो निर्णय गर्यो, हाम्रा 4जना साथीहरूलाई ठाडै गोली प्रहार गरेको छ, त्यो एकदमै निन्दनीय छ। घोर भर्त्सना गर्न चाहन्छौँ। हामीले यो माटोको कसम खाएर, यो पवित्र भूमिको कसम खाएर, ज्यान बलिदानी गर्नको लागि कसम खाएर उत्रिसकेका योद्धाहरू हौँ हामी। तपाईँहरूको त्यो दुई चार गोलीसँग हामी डराउनेवाला छैनौँ। भर्खर मात्रै हाम्रा 8 कक्षा फेल प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको महासभामा गएर चाहिँ ILO 169लाई कसम खाएर त्यसकै आधारमा जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति भनेर चाहिँ त्यहाँबाट पैसा लिएर आउनु भएको छ। अहिले त्यहाँमाथि अहोरात्र खटिराख्नु भएको हाम्रा सहयोगी मित्रहरू, संयमता नगुमाई, धैर्यता नगुमाई उच्च मनोबलका साथ लड्नुहोस्। तपाईँहरूसँग हामी छौँ। तपाईँहरूलाई त्यहाँमाथि छिरिकै केही मात्रै भयो भने भोलिदेखि यो एसियन हाइवे लक हुनेछ। यहाँनिर चरा मुसा कुद्न दिँदैनौँ हामी। हिजो अस्ति भर्खरै मात्रै माघ 12 गते हाम्रो लिम्बूहरूको, किराँतहरूको शक्तिपीठ, सांस्कृतिक धरोहर हाम्रो मुकुमलुङ युमामाङको देवस्थलमा, हाम्रो आस्थाको केन्द्रमा आजभन्दा 6 वर्ष अगाडि असक्षम 8 कक्षा फेल हाम्रो देशका केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला त्यो हाम्रो पवित्र भूमिमा गिद्धे नजर लाएर चाहिँ सदनबाट निर्णय गरेर त्यहाँ एउटा दलाल, देशका एउटा पुँजीपति, एउटा व्यक्तिलाई यो देशको आयस्रोत व्यक्ति मार्फत आफ्नो गोजीमा कुम्ल्याउने कुनियतका साथ जो निर्णय गर्यो, त्यही दिनदेखि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल, मातहतमा रहेका लिम्बुवान भोलिन्टियर्स लगायत सम्पूर्ण पार्टी नै आन्दोलनमा हामी उत्रेको जग जाहेर छ। त्यसै क्रममा हामीले खबरदारी गरिरहेका छौँ, हामीले भनिरहेका छौँ, त्यो प्राकृतिक सौन्दर्यतालाई, त्यो प्राकृतिक धरोहरलाई लिम्बूहरूको पवित्र स्थल मुकुमलुङमा केबल कार निर्माण गरेर त्यहाँका आदिवासी जनजातिहरूलाई, त्यहाँकै भूमिपुत्रहरूलाई, त्यहाँका सम्पूर्ण जात जाति र धर्ममा आस्था गर्ने नागरिकहरूको अधिकार नखोस्नुहोस्। त्यो ILO 169 विरुद्ध छ भनेर हामीले साह्रै सौहार्दपूर्ण वातावरणमा डेलिकेसन साथै सडकबाट खबरदारी गरिरहेका थियौँ। तर हिजो अस्ति भर्खरै मात्रै जबरजस्ती रूपमा हाम्रा शान्तिपूर्ण आन्दोलनमा न्यायप्रेमी हाम्रा मुकुम प्रेमी हाम्रा योद्धा साथीहरूलाई 12 गते राति चोर डाका दैली शैलीमा, दादागिरी शैलीमा हाम्रा आदरणीय सुरक्षाकर्मी मित्रहरू सशस्त्र प्रहरीको बलले त्यहाँ राति खाना खाइरहेको अवस्थामा निर्दोष हाम्रा योद्धा साथीहरूलाई बर्बर दमन गरी, बुट र डन्ठा प्रहार गरी हाम्रा 4जना साथीहरूलाई ठाडै गोली प्रहार गरेको छ। त्यो एकदमै निन्दनीय छ। घोर भर्त्सना गर्न चाहन्छौँ। हामीले यो माटोको कसम खाएर, यो पवित्र भूमिको कसम खाएर, ज्यान बलिदानी गर्नको लागि कसम खाएर उत्रिसकेका योद्धाहरू हौँ हामी। तपाईँहरूको त्यो दुई चार गोलीसँग हामी डराउनेवाला छैनौँ। तपाईँहरूले कदापि पनि तर्साउने कोसिस नगर्नुहोस्, हामीलाई हतियार बोक्न बाध्य नबनाउनुहोस्, बम पड्काउने बाध्य नबनाउनुहोस्। हामी भन्दैछौँ, हामी संसारका महासन्धिहरूलाई आत्मसात गर्दै ILO 169 अनुसार त्यो मुकुमलुङ जस्तो पवित्र स्थल, धार्मिक पवित्र स्थल, आदिवासी जनजातिहरूको आस्थाको स्थल, त्यही माथि जलवायु परिवर्तनको पहिलो सूचीमा त्यसको असरमा यो हाम्रो देश 1 नम्बर सूचीमा छ। भर्खर मात्रै हाम्रा 8 कक्षा फेल प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको महासभामा गएर चाहिँ ILO 169लाई कसम खाएर त्यसकै आधारमा जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति भनेर चाहिँ त्यहाँबाट पैसा लिएर आउनु भएको छ। जलवायु परिवर्तनले हाम्रो देश 1 नम्बर सूचीमा छ। त्यो जैविक विविधताको विरुद्धमा छ, त्यो ILO 169 को विरुद्धमा छ त्यो केबल कार निर्माण। त्यहाँनिर चाहिँ जलवायु परिवर्तन न्यूनीकरणको लागि त्यहाँनिर वृक्षारोपण गरिनेछ, हिमालयहरूलाई चाहिँ प्राकृतिक रूपमा संरक्षण गरिनेछ, धार्मिक पर्यटकीय क्षेत्रहरूलाई सम्पूर्ण जात जातिहरूको धर्मको आस्थाको केन्द्रहरूलाई संरक्षण गरिनेछ भनेर कसम खाएर हस्ताक्षर गरेर वातावरण संरक्षणको, जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति संसारबाट चाहिँ धनी राष्ट्रहरूले क्षतिपूर्ति स्वरूप दिने पैसा बोकेर आउनु भएको छ र आफ्नो नेता कार्यकर्तालाई एनजिओ र एनआइजिओबाट पाल्ने पैसा लिएर चाहिँ आफ्नो एनजिओ मार्फत, आइएनजिओ मार्फत आफ्नो नेता कार्यकर्ताहरूलाई पोसिराख्नु भएको छ र आदिवासीहरूको भूमिमाथि गिद्धे नजर लगाएर जलवायु परिवर्तन न्यूनीकरणको पैसा विरुद्धमा खन्याएर चाहिँ हामीमाथि गोली प्रहार गरिराख्नु भएको छ। त्यो पर्यावरणको हिसाबले, जैविक विविधताको हिसाबले त्यो घातक छ। यदि त्यहाँनिर चाहिँ भर्खर अस्ति मात्रै हजारौँ त्यहाँनिर चाहिँ लोपोन्मुख वृक्षहरू काटियो, त्यसको असर अब यो संसारलाई पर्दैछ। त्यसो हुँदाखेरि जुन यो चन्द्र ढकाललाई पोस्ने र आफ्नो दुई चारजना आसेपासे र आफू सुरक्षित तरिकाले सम्पत्ति कुम्ल्याउने नियतका हिसाबले चाहिँ त्यहाँका सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रलाई अतिक्रमण गर्ने, जलवायु परिवर्तनको विरुद्धमा वृक्षारोपण के अरे वृक्षहरू फाँड्ने, त्यहाँनिर चाहिँ एउटा विकासका नाममा केबल कार निर्माण गर्ने जुन कुचेष्टा गरिँदैछ त्यो कदापि 1 2 3 यो पृथ्वी रहिन्जेल, यो चन्द्र सूर्य रहिन्जेल यो हाम्रो आन्दोलन जारी हुनेछ। लिम्बुवान भोलिन्टियर्सले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यो केबल कार बन्न दिँदैन, लेखेर राख्नुहोस्। र हाम्रा आदरणीय व्यापारी मित्रलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। भर्खरै मात्रै अघि हाम्रो झापा जिल्ला अध्यक्षज्यूले भन्नुभयो, तपाईँको संसारमा रहेको आइएमई, ग्लोबल आइएमई ब्याङ्कमा हामी नेपालीहरू जहाँ जहाँ पुगेका छौँ, हामी पहिचानवादीहरू जहाँ जहाँ पुगेका छौँ, हाम्रो निर्देशन भइसकेको छ। अघि नै मात्रै भर्खर के अरे समाचारमा हेरेको थिएँ, ग्लोबल आइएमई ब्याङ्कको चाहिँ आर्थिक इन्कम कति सूचकमा पुग्यो, कतिजना चाहिँ उसको खातावालाले खाताहरू ब्लक गरे र अब संसारभरि हामी यो अभियान चलाउँछौँ। त्यो साथसाथै हिजो मात्रै धरना कार्यक्रम गरिरहेका छौँ। तपाईँले अहिले नै सचिनुपर्छ चन्द्र ढकालजी, यदि सचिनु भएन भने हामी हतियार र बम चाहिँ पड्काउँदैनौँ, तर तपाईँको आइएमई ब्याङ्कमा आगजनी गर्छौँ, ढुङ्गामुढा गर्छौँ, भएन भने पनि मलमूत्र त्याग गर्छौँ। तपाईँको कर्मचारीलाई तपाईँको ब्याङ्कमा आएर मलमूत्र त्याग गरेर आतङ्क मचाउँछौँ, गुबम हान्छौँ, जसरी पनि तपाईँको व्यापार भाँड्छौँ। तपाईँलाई यो ठाउँबाट त्यो मात्रै नभएर अन्य तपाईँको नाममा चलिरहेको व्यापारहरू, संसारभरिको व्यापारहरू हामी छेद विच्छेद गर्छौँ। हामीले बम पड्कायो भने आतङ्ककारी घोषणा गरेर हामीलाई पक्रिनु होला, तर शान्तिपूर्ण तरिकाले हामी तपाईँको ग्राहक बनेर तपाईँको ब्याङ्कभित्र छिरेर ती अघि भनेका कुराहरू गर्छौँ, लेखेर राख्नुहोस्। यो कुरा यदि सच्याउनु भएन, केबल कार खारेजी गर्नु भएन, त्यहाँबाट तपाईँको सबै सामग्री फिर्ता गरेर यो सशस्त्र प्रहरी बलको क्याम्प पनि त्यहाँबाट उठेन भने अबको 24 घन्टाभित्र त्यो काम भएन भने भोलिदेखि यो सम्पूर्ण लिम्बुवान बन्द हुनेछ, प्रदेश नम्बर 1 बन्द हुनेछ। आज मात्रै अघि हामीले सुनेका छौँ, हाम्रा सहयोद्धा मित्र फेरि पनि एकजना गिरफ्तार गर्नुभएको छ।
हिजो अस्ति 12 गते राति अहना हकमा निर्दोष हाम्रा सहयोद्धा मित्र दुईजनालाई निर्घात कुटपिट गरेर 3 बजी राति जिल्ला प्रहरी कार्यालयलाई बुझाउनु भएको छ। 5 दिनको म्याद थप गरेर तपाईँले मुद्दा चलाउँदै हुनुहुन्छ। सुनिराख्नुहोस्, त्यहाँका सिडिओ अब तिम्रो दिनगन्ती सुरु भयो, त्यहाँको मेयर तिम्रो दिनगन्ती सुरु भयो। मेयर तिम्रो अब ताप्लेजुङ जिल्लाभन्दा बाहिर तिमीलाई सशक्त प्रतिकार गरिनेछ, तिम्रो चार पाता मुडेर तिमीलाई बजार परिक्रमा गराउनेछौ, गुले तिम्रो अनुहार लिप्नेछौ। सिडिओ र मेयर सुनिराख तिमीहरू, यदि तिमीहरू सच्याउन भने र त्यहाँको ठेकदारले बोल्नुभयो अस्ति ताप्लेजुङभन्दा बाहिरका मान्छेहरूलाई प्रवेश गर्यो भने हामी ठोक्छौँ भन्नुभयो। त्यो चन्द्र ढकाल बागलुङदेखि आएर चाहिँ पैसाको बिटो बुझाउँदा तिमी त्यसलाई नमस्कार गर्ने, तिमी ठेकदार, तिमी के अरे मेयर, त्यो चाहिँ को हो? हामी त यो लिम्बुवानका जनताहरू। त्यो चन्द्र ढकाल कहाँको नागरिक हो? नेपालको नागरिक त होला, तर यही प्रदेशवासी हौँ हामी। त्यो हाम्रो आस्थाको केन्द्र हो, त्यो हाम्रो धार्मिक पर्यटकीय क्षेत्र हो, त्यो हाम्रो देश हो, त्यो हाम्रो घर हो। हामी खुलेआम त्यहाँनिर आउँछौँ शान्तिपूर्ण ढङ्गले तिमीसँग लड्नलाई, च्यालेन्जका साथ भन्न चाहन्छौँ। र आज यस शान्तिपूर्ण विरोध सभामा तपाईँ तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोद्धा मित्रहरू, यो कार्यक्रम सफल बनाउन उपस्थित भइदिनु भएकोमा र आयोजक समितिलाई मेरा भनाइहरू राख्ने अनुमति र अवसर प्रदान गर्नुभएकोमा मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्दै हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी छ। कोशी नाम 1 2 3 मान्दैनौँ, मर्न तयार छौँ, मर्न तयार छौँ। कोशी नाम खारेज गर, मुकुङलुङमा केबल कार खारेज गर। त्यहाँनिर चाहिँ घाइते भएका हाम्रा सहयोद्धा मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले त्यहाँमाथि अहोरात्र खटिराख्नु भएको हाम्रा सहयोद्धा मित्रहरू, संयमता नगुमाई, धैर्यता नगुमाई उच्च मनोबलका साथ लड्नुहोस्। तपाईँहरूसँग हामी छौँ। तपाईँहरूलाई त्यहाँमाथि छिरिकै केही मात्रै भयो भने भोलिदेखि यो एसियन हाइवे लक हुनेछ। यहाँनिर चरा मुसा कुद्न दिँदैनौँ हामी। हामी ज्यानको प्रभाव नगरी मैदानमा उत्रिसकेका लडाकुहरू हौँ। कति वर्ष कोत्नुहुन्छ, कतिजनालाई ढाल्नुहुन्छ, हामी ढल्न तयार भएर आइसकेका हामी योद्धाहरू हौँ। त्यसो हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित नेता नेतृत्वज्यूहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो हाम्रो आन्दोलन सफल बनाउनलाई आउँदो दिनको आन्दोलन हाम्रा नेताज्यूहरूले
स्मरण गर्न चाहन्छु।
आएको छ होइन।
हाम्रो आन्दोलन, हामीले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नेतृत्व गरिरहेको आन्दोलन जहिले पनि शान्तिपूर्ण र सशक्त हुन्छ।
एकछिन भरत बोल्ने भन्ने त राजसभाले बोल्नु थियो, राजसभाले बोल्दाखेरि यत्रो आन्दोलन यहाँ त तर्काउनु पर्ने छ, यहाँ त काङ्ग्रेसले प्रचार नसकेर नगर्ने हो नि त हेर्नु त अब त्यो मिल्छ।
यही आन्दोलनको क्रममा जहिले पनि हाम्रो पार्टी, हाम्रो लिम्बुवान भोलिन्टियर्स भनौँ या विद्यार्थी, जहिले म यहाँहरूलाई फेरि पुनः भन्न चाहन्छु, लिम्बुवान आन्दोलनको क्रममा राजकुमार आङ्गे मेमाङको आन्दोलनका प्रथम शहीद, लिम्बुवान आन्दोलनका आधुनिक कालका प्रथम शहीद, उहाँलाई पनि सशस्त्र प्रहरीले नै गोली चलाएको थियो।
यो काकाले यहाँ त विदेशमा बसिरहेको छ, त्यो तपाईँले खाएको प्रमाण ल्याउँदैन, पैसामा 60 लाख अरे, पैसामा 1.5 लाख अरे, प्रमाण पनि छैन।
म यहाँलाई पुनः जगजाहेर गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी शहीद मनिल तामाङलाई पनि सशस्त्र प्रहरीले नै गोली चलाएको थियो। त्यसै गरी यो नोकोसी आन्दोलनमा सशस्त्र प्रहरीकै भाटा लट्ठी र बुटले गर्दा हाम्रो आदरणीय कमान्डर लाजा शहादत हुनुभएको छ।
त्यो धेरै दिन हामी यहाँ सोचिरहेको थियो, राजसभाको नजिक छ, मान्छे राजसभाको मसँग
त्यसै गरी यो मुकुमलुङको आन्दोलनमा पनि सशस्त्रले नै त्यहाँ गोली चलाएको हुँदा यो पूर्ण यसको हामी कुनै दिन हिसाब किताब राम्ररी गर्ने चुनौती दिन पनि म चाहन्छु।
हो होइन। अस्ति मान्छेलाई भेट्न गएको थिएन।
तपाईँहरूले चलाउने हतियार हामीले हाम्रो पुर्खाले हाम्रो जिनले कसरी चलाउनुपर्छ त्यो तपाईँहरूलाई राम्रै थाहा भयो होला। यो हामीले जुन दिन हामी तर जुन दिन यो उद्घोष गर्न चाहन्छौँ, हामी जुन दिन चाहिँ यसको विरुद्ध हतियार उठाउँछौँ, संसारको चाहिँ 24 घन्टामा चाहिँ त्यो संसारको आँखा चाहिँ हाम्रो आन्दोलनमा हुनेछ। म यहाँहरूलाई यो पनि चुनौती दिन चाहन्छु। र अन्त्यमा पुनः म के भन्न चाहन्छु भने यो मुकुमलुङमा मुठभेडको सिर्जना नगरौँ।
ढिलो भयो क्या, ढिलो गर्नु त हो नि त। होइन, एउटा कोहीले कसैले बुक्नु गर्ला, कसैले पात्य गरेर भन्ला आफ्नो
आदरणीय चन्द्र ढकालज्यूको पनि त्यहाँ लगानी भएको होला। बरु यसलाई सरकार मार्फत अहिलेसम्म भएको लगानीलाई फिर्ता गर्ने कुरामा हाम्रो पार्टीले पनि बरु यसलाई व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट त्यसलाई फिर्ता गर्ने कुरा गरौँ।
भन्नु पऱ्यो, गर्नु पऱ्यो नि। अब त्यो काङ्ग्रेसहरूलाई पोसेर घुस खुवाएर त्यो यो भट्टाहरूलाई घुस चुटा पाउने पैसा दिएर त्यो चन्द्र ढकालले गरेर हुन्छ।
यो त्यहाँ मुठभेड अहिलेसम्मको लगानी उहाँको पनि डुब्नु भएन। त्यो सँगसँगै त्यसलाई ब्याक गरेर उहाँको अरू लगानीहरू जस्ता आइएमई, ग्लोबल आइएमईहरू, यो श्री एयरलाइन्स, उहाँको धेरै बिजनेसहरू छ, त्यो चलाउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। होइन भने हिजो मात्रै हामीले कास्टिङ सुरु गरेका छौँ ग्लोबल आइएमईमा धरना दिने कार्यक्रम। त्यो धरनालाई चाहिँ हामी हिंसात्मक तथा त्यो धरनालाई चाहिँ त्यो हिजो हामी गेट बाहिर मात्रै गरिरहेका छौँ, त्यो उहाँको बिजनेसमा, उहाँको व्यवसायमा केही अवरोध गर्ने दिन नआओस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सेवा जय लिम्बुवान, जय।
मुकुमुलुङ गोलीकाण्डको विरोधमा मार्च पास गरिरहेको लिम्बुवान भोलिन्टियर्सको विरोध कार्यक्रम भइरहेको छ।
खारेज गर,
नो केबल कार
खारेज गर,
अभियानमा
प्रदेशको नाम कोशी खारेज गर। पहिचानको आन्दोलन जारी छ,
नो केबल कार अभियानमा गोली चले, रबरको गोली चली
पहिचानको आन्दोलन जारी छ,
घाइते हुनुभएका।
पहिचानको आन्दोलन जारी छ, मुकुमुलुङ आन्दोलन जारी छ,
प्रधानमन्त्री केपी शर्मा ओलीकै गृहनगर दमकमा नो केबल कारको अभियान चलिरहेको बेला गोली चलेको थियो।
जारी छ।
प्रहरीले रबरको गोली चलाएर केही युवा साथीहरू घाइते हुनुभएको थियो। त्यसकै विरोधमा आज केपी ओली शर्माकै प्रधानमन्त्री केपी शर्मा ओलीकै गृहनगर दमकमा विरोध प्रदर्शन भइरहेको छ। तपाईँहरू लाइभ देख्न सक्नुहुन्छ यहाँ।
केवल कार चल्दैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन। गोलीकाण्डको न्यायिक छानबिन गर, गोलीकाण्डको न्यायिक छानबिन गर, मुकुमुलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, मुकुमुलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर,
मुकुलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर सहितका मागहरूको
मुकुमुलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर, गोलीकाण्डको न्यायिक छानबिन गर।
सहित विरोध प्रदर्शन भइरहेको।
गोली हान्ने ओली सरकार मुर्दा, गोली हान्ने ओली सरकार मुर्दाबाद, गोली हान्ने ओली सरकार मुर्दा, गोली हान्ने ओली सरकार मुर्दाबाद, गोली हान्ने ओली सरकार मुर्दाबाद। हाम्रो आजको सङ्घीय लोकतान्त्रिक राष्ट्र सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च मातहतको लिम्बुवान भोलिन्टियर्स एलबीद्वारा आयोजना गरिएको माघ 12 गते जुन ताप्लेजुङको पाथिभरामा सशस्त्र प्रहरीद्वारा मुकुमुलुङ सङ्घर्ष समिति, मुकुमुलुङ सङ्घर्ष समितिका योद्धा साथी जुन राज्यले त्यहाँका आदिवासी जनजातिहरूमाथि जुन किसिमको दमन गर्यो, जुन किसिमको एउटा पशुभन्दा नीच ढङ्गले सोचेर गोली प्रहार गर्यो, त्यो गोली एउटा त्यहाँको इतिहासलाई मात्रै नभएर, त्यहाँको समुदायलाई मात्रै नभएर सिङ्गो जनजातिमाथिको प्रहार हो भन्ने कुरा हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र।